वे टु नालामा हामी चाहिँ अहिले भक्तपुरको मन्दिर वरिपरि आइपुग्यो।
भक्तपुरको गल्ली गल्ली हुँदै होइन।
हो, यो गल्ली गल्ली घुम्न नि मजा आउँछ नि, रमाइलो छ नि।
मजा त्यहाँ रमाइलो लाग्छ फेरि।
हजुर,
तर घुमाउन नि त पाटनको गल्ली सल्ली, कृष्ण मन्दिर होइन, बगलामुखीहरू होइन, त्यो पुरै।
हजुर हजुर। पाटन भन्दा नि यो भक्तपुर चाहिँ रमाइलो लाग्छ क्या, ठुलो पनि छ नि।
हो,
पाटन चाहिँ खासै त्यति धेरै छैन। यहाँको चाहिँ बजारहरू यो होइन, घरहरू अनि रमाइलो लाग्छ कि।
यहाँबाट अलिकति उता त फेरि पचपन्न दरबार होइन, सबै त्यो उता होइन।
हजुर, कृष्ण मन्दिर होइन, कृष्ण मन्दिर छैन।
यहाँ कृष्ण मन्दिर छैन।
पाटनको छ। यहाँको बजार पनि कस्तो राम्रो देखेको।
यही हो क्या मेन घुम्न आउने भनेको यही त हो नि, एकदम टिपिकल होइन, नेचुरल।
हो नि,
अब सट्ट
त्यही त, यहाँको नेपाली स्टाइल।
अनि यो यस्तो सागसब्जीहरू यस्तो यो पिङको लागि भनेर बोरीहरू,
है, त्यही त।
माछा बजार अलिकति तिमी हल्का देऊ न, भिडियो खिचिरहेको हो।
हजुर, खिचिरहेको छु।
मेरो फेरि भोलि पछि म्युट गर्नु मिल्छ होइन? म्युट गर्नु मिल्छ मिल्दैन?
मिल्छ मिल्छ। होइन, नेट के भएर कस्तो रमाइलो भइरहेको।
मिल्छ नि। गल्ली यो बजारहरू
त्यही त।
टक्क लाएर रेडी स्वारी रेडी हुँदैछ यता, दिने हो नि त फेरि। नाला पनि सानो यस्तै यस्तै बजार हो क्या फेरि अमृत।
ए हो र, ए ल झन् राम्रो भयो।
त्यस्तै यस्तै हो, नाला पनि त्यस्तै हो,
अनि मलाई रमाइलो लाग्छ त्यस्तो ठाउँ।
तर अब धेरै सानो ठाउँ हो क्या नाला चाहिँ। मेरो त आज प्लानिङ भनेको दत्तात्रेय मन्दिर यताको हो।
दत्तात्रेय मन्दिर है, कति रमाइलो रहेछ है।
यहाँको मौलिकता दत्तात्रेय मन्दिर, यो पाटन, यो एउटा चाहिँ पार्टीहरू हो होइन। अनि यहाँको एउटा यो चाहिँ दत्तात्रेय मन्दिर भन्छ होइन। बन्छ बन्दैन आँखी झ्यालहरू होइन, यस्तो दामी छ यो के यतातिर। अनि यहाँको लोकल बासिन्दाहरूको पनि यसो हल्का हानिदेऊ न, क्याप्चर गर्दैन कुराहरूको। राँगाको बफ हो होइन। आनन्दको छ नि त बेलुकातिर माछाहरू त खुवायो होइन, अब बस्यो
हो नि, एक दिनै लाग्छ घुम्नलाई।
मजाले। यहाँ आएर 4-5 घन्टा बिताउनलाई गाह्रो छैन कि।
हजुर,
यहाँ चाहिँ अब यो मिठाईहरू दिने अब यो तपाईँले यो देखिराख्नु भएको छ, यो चाहिँ बलि हो, यो बलि हो,
ए बलि है, अब यहीँ हुन्छ क्या हो अहिले गर्नु लाग्यो र?
हो होइन। यो अब
ल, आज भिनाजु र म चाहिँ हामी भक्तपुरको अहिले मन्दिरबाट बाहिर निस्केर नाला जाने बाटोतिर प्रस्थान गर्दैछौँ। साह्रै रमाइलो टाइम भइरहेको छ। बिहानको टाइम एकदम सफा र धेरै भिडभाड पनि देखिँदैन यतातिर।
एकदम रमाइलो दिन होला जस्तो आज।
हामी अवश्य पनि आजको दिनलाई एकदम रमाइलो बनाउँछौँ। अब हामीहरू च्यामासीबाट नाला अब यस्तै 15 मिनट जतिमा हामी पुग्छौँ होला। अब हिँड्दैछौँ, रमाइलो हुन्छ। म पनि धेरै पछि यो नाला आएको हो, आफ्नै ठाउँ भए पनि होइन, मलाई पनि एकदम खुसी लागिरहेको छ। घर पनि यता पनि राम्रै डिपार्टमेन्ट स्टोरहरू आएछ। मलाई मेरो लागि पनि
ए तपाईँ पनि त त्यो 3 वर्षपछि आउनुभएको है?
नौलै कुरा हो क्या यो।
यहाँबाट सुरु भयो कि अझै छैन है?
यहाँ नाला होइन होइन अझै यो चाहिँ जिल्लै पऱ्यो क्या अहिलेसम्म।
यो चाहिँ पुरानो बस्ती रहेछ, पुरानो गाउँ।
पुरानो गाउँ
ल मजाको खेतबारी रहेछ यता।
सबै यो सबै यो अर्ग्यानिक
अर्ग्यानिक
अब यसमा लगभग अर्ग्यानिक
अर्ग्यानिक फार्म। ए म डाँडा काँडाहरू देखिन थालिहालेँ नि।
बाहिर भ्यूहरू छ। अब यहाँ
तासाले पुल क्रस भएपछि अब चाहिँ माथि चाहिँ नाला,
अब यो चाहिँ नाला अब आइहाल्छ नाला।
नाला भक्तपुर होइन, भक्तपुर जिल्लामै पऱ्यो नि।
होइन, यो काभ्रे जिल्लामा पर्छ नाला।
ए काभ्रे जिल्लामा पर्छ है।
नाला काभ्रे जिल्लामा पर्छ।
ए
अहिलेसम्म हामी भक्तपुर नै जिल्लामा छौँ।
अहिलेसम्म हामी भक्तपुरमै छौँ, अब नाला पुगेपछि चाहिँ काभ्रेमा।
अब काभ्रे जिल्ला बिस्तारै जस भक्त
ल भनेपछि आज हामी काठमाडौँ, भक्तपुर अनि काभ्रे 3 जिल्ला चुने भयो।
अब आज अहिले अब हामी यो भक्तपुर र काभ्रेको सिमानामा नजिक नजिकै छौँ।
हजुर हजुर। है कति रमाइलो गाउँ देखिन थाल्यो है।
रमाइलो बस्ती एकदम हाइटमा छ। चिसो चिसो मौसम है, पहिरो गएको
ए
गुम्बा चाहिँ
ठुलो छ जस्तो है एरिया नि।
ठुलो छ, एकदम ठुलो छ। यो चाहिँ गुम्बा हो।
हामी नालामा आइसकेका छौँ भने त उसो भए यहाँ पसलमा लेखाएर छ नि त नाला भनेर।
जस अब नाला होइन, नाला टिपिकल बजार आएको छैन होइन, जस नालाको बस्ती सुरु भयो भनौँ न।
हजुर। ए ल,
अब यहाँ नालाबाट उता एउटा हामी अहिले कि यता एउटा
मनकामना मन्दिर उतापट्टि।
खैरेनीको मन्दिर, मनकामना मन्दिर। यहाँ दुई तिनवटा मन्दिर छ अरे, यतातिर छ अनि भगवतीको अर्को त मेन मन्दिर त तलतिर हो, बजारमा हो क्या।
ए
यो चाहिँ मनकामना भने अब पछि यसो पिकनिक स्पोट जस्तो पाराले बनाएको हो क्या।
ए ठुलै छ होला उसो भए एरिया, पिकनिक जस्तै स्पोट।
छैन छैन, एकदम सानो।
यो चाहिँ मनकामना मन्दिर होइन?
मनकामना मन्दिर यसो बाटो हिँड्दा नि मजा आउँछ नि त।
हजुर।
हेर न यहाँ पुरै हाइकिङ गरेको जस्तो भयो, चिसो होइन।
त्यो माथि देखिरहेको चाहिँ नाला गुम्बा र यहाँबाट चाहिँ हामी मनकामना मन्दिर जाँदैछौँ।
अलि बिच बाटोबाट मेन रोडबाट भित्र छिरेर। भिनाजु यो चाहिँ तलको चाहिँ नाला नगरपालिकामा पर्छ होइन?
नालाको
नालाको खेतीबारी।
खेतीपाती भयो। यो चाहिँ अब एकदम अर्ग्यानिक, यसमा भनौँ न गोरुबेलाहरू, अब नगदे बाली भनौँ न। अहिले बेसिकली पहिला चाहिँ प्रायः मान्छेले आलु र धानहरू रोप्ने गर्थ्यो।
हजुर,
अहिले चाहिँ प्रायः मान्छे सबै अहिले एकदम यस्तो गोरुबेला, सिमीहरू, खोर्सानीहरू, फर्सी, काँक्रोहरूमा जस एकदम इन्ट्रेस्ट लिएका छन् मान्छेहरूले।
यो सबै यहाँको
यो सबै यो जति पनि प्लास्टिकले जस्तै एउटा टेन्ट जस्तो गरेर बनिरहेको छ सबै यो चाहिँ यतातिरको एकदम अर्ग्यानिक भेजिटेरियनहरू हो।
हजुर हजुर, माथि माथिसम्म बाटो रहेछ है।
अनि माथि माथिसम्म बाटो छ। यो चाहिँ नालाको पनि एउटा साइडको गाउँ भन्छ यसलाई, गिरी गाउँ भन्छ मेबी होइन, त्यस्तो भन्छ।
हजुर, ए
अहिले हामी बसेको चाहिँ एउटा पाण्डे गाउँ भन्ने छ, अनि थापा गाउँ भन्ने तलतिर भयो।
हजुर,
अनि यतातिरको यो चाहिँ बिहार हो, गुम्बा।
गुम्बा।
हजुर।
हामी चाहिँ अहिले मनोकामना मन्दिर जाँदैछौँ। नालाको मनोकामना मन्दिर एकदम राम्रो ठाउँमा रहेछ। भिनाजुको धेरै वर्षपछि यहाँ प्रस्थान।
मेरो पनि यो मन्दिर चाहिँ लगभग 18-20 वर्षपछि होला। म सानो सानो हुँदाखेरि हामी
ओहो, 18-20 वर्षपछि।
लगभग सानो सानो हुँदाखेरि चाहिँ हामी त्यस्तै हिँड्दै आउँथ्यौँ नालाबाट, आधी घन्टा जस्तो लाएर शनिबारको दिन चाहिँ सबै साथीहरू आउने गर्थ्यौँ।
हजुर हजुर, त्यो तपाईँलाई
ल नवरात्रिको शुभकामना हजुरको सबै परिवारलाई।
welcome. हजुर ल,
आउनुहोस् मनोकामना, माता मनोकामना गरो, कालीकै मनोकामना हो। जय हो।
धन्यवाद हजुर, हजुरको पनि जय होस्।
ल सुनसान छ, कोरोनाले गर्दा सबै डराएको हो।
ए हजुर,
हजुर हजुर
अलि धेरै वर्ष आज राम्रो दिन योग छ।
हजुर।
हामी पनि टाढाबाट आएको भेट्नलाई।
ल एकैछिन म केही तपाईँहरूको केही गर्ने।
हजुर,
जय हो भोलेनाथ, जय जय प्रभु शक्ति जगत पूजा तीर्थ पार्कको भोलेनाथ या बल शक्ति धारी तेरी चिन्ता चोराले कन्या जन सुत विचार जय धारी गादै मारा गया इनके सब नमस्कार शांति राम के शनि का तो शांति, इनके घर में लक्ष्मी की वास हो, जीव में सरस्वती माता की वास हो, आत्मा में अमृत का मृत्यु मोक्ष चिरजीव वरदान जय हो। तुम्हारे मुद्दा मामला कचहरी विजय, तुम्हारी शत्रु पराजय हो। ओ दायाँ बायाँ भूत प्रेत नर दस पट गौरी पार्वती माता तुम्हारे सब करे जय हो। तुम्हें सर्वशक्ति प्रदान शान्ति माता मनोकामना करे मंदिर तुम्हारे नाम है गुरु दिया प्रथम जल के जोल तुम्हें शक्ति मिले शान्ति मिले जय हो। गुरु जन भक्त न हरिराम से नाता जोड़ो माया से मोर जनार की जय जय बोलो नदार के छोड़ो जय गोविंद जी प्रकृति। अरे सीताराम तुम देव अवतार तुम्हारे नाम घर दिया प्रथम तुम्हें शक्ति मिले शान्ति जय जय। मन का रथ को पग चलाए घर चलाए श्रीमती तुम्हारे मन में शांति बिगड़ न जाए मती। ओम नमः शिव गुरु महाकाल तुम्हारे ऐसे करे जय हो। भरते झोली माँ शेरावाली माता मनोकामना इनकी सर्वगरता हर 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 ओम नमः शिवाय ओम नमः शिवाय। नाम भन्नु पर्यो नारायणको,
मेरो खै नारायणको नामै थाहा छैन, प्रताप नि मेरो नाम।
प्रतापबाट त कन्या पऱ्यो त।
नारायणको नाम थाहा छैन गुरु, जे यसो मिलाएर भन्नु।
राशि थाहा छ?
हजुर, राशि मकर।
राशि आउनु मकर राशि भने सूर्यपुत्र शनि केपी ओलीको राशि। अहिले साढे साती चल्यो भर्खर है। रिसलाई कन्ट्रोल गर्नु, मदिरा सदिरा केही नखाने, अर्को नचाहिँदो रहेछ तपाईँलाई, के कसको चाहिँदैन, आफै आफै खट हुन्छ है। अलिकति पिपलमा जल चढाउनु शनिबार ओम न सङ्कटाको दशम ओम नमः शिव शनि जाने क्या जाने जनता मारा गया नमस्कार शान्ति राव के शनि काल शान्ति।
हुन्छ हुन्छ हुन्छ।
इनके घर में लक्ष्मी की वास हो, जीव सरस्वती माता की वास हो, आत्मा में अमृत का मृत्यु मोक्ष चिरजीव वरदान। ओम गंगाधरी हरि हराय नमः। गुरुजनले भक्तजन हरिनाम से नाता जोडो मायासमा मोटो जनार की जय जय बोलो नदार के छोडो जय गोविन्द जी पर पृथ्वी अरे सीताराम। ये देव अवतार देव माता मनोकामना निकरे गरी दिया पर जो तो इन्हें शक्ति मिले शान्ति मिले जय हो। ओ मन का रथ पग चलाए घर चलाए श्रीमती तुम्हारे मन में शान्ति हो बिगड़ न जाए मत। ओम नमः शिव गुरु महाकाल तुम्हारे रक्षा करे जय हो। मुद्दा मामला कचहरी विजय तुम्हारी शत्रु पराजय हो। ओ दाया बाया भूत प्रेत नदस फट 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 गौरी पार्वती सबसे तुम्हारी जय जय हो। शान्ति कोर्द शान्ति सब रोग विजयमान कीर्तिमान जय हो। गुरु दिया पर्छ तुम्हें शक्ति मिले साथ में जय हो। जातकको नाम हाँ पूर्ण खड्का त पछि थर भयो नि, अगाडिको अक्षर के हो नाम?
खड्का, पुवर खड्का, खड्का। हजुर, मेरो नाम अमृत खड्का,
अमृत खण्डबाट त मेष राशि पर्छ त।
मेष राशि। हजुर,
हो मेष कि बेस सबभन्दा ठुलो, मेरो पनि मेष हो।
मेष राशि। हजुर, ए हजुर,
उसमा गुरु गणेशको वास, ऊ गणेशले चाह्यो भने जे नै गर्छ। चन्द्रमालाई खसालिदियो, कुबेर सिध्याइदियो, एउटा दानवलाई जिम्दै निल्दियो, एउटालाई वाहन बनाइदियो।
हजुर
त्रिपुरासुर बानरलाई शिवमय हो भनेर गए सकेन, ऊ नगए सक्दैन। कुमार स्वर्गमा लडाइँ गरेर ऊ नगए उसको तिन लोक 14 भुवनको ब्रह्माण्डको नायक, उसको पूजा गरेर मेषको साथी कन्या नि शत्रु है, कन्या शत्रु ओ मेषको राशि गणगुरु ओ कृतिका नक्षत्र परेको छ तपाईँको।
हजुर हजुर,
कृतिका रहेछ, केही कार्यहरू विदेशी सबै योग आउने क्या, कृतिका रहेछ।
यहाँ विदेशमा बस्छु हजुर।
हो चिरञ्जीवी विजय सबै गरेर हर हर कसरी थाहा भयो त मलाई? कृतिका नक्षत्रमा स्वर्गमा पारेको हो नि त गणेश कुमार।
हजुर।
देव गर्नुपर्छ मेषमा, किनभने अब देवताको अङ्ग कसरी भेट्यो भने अब यो तपाईँलाई रिस त उठ्यो नि, भाट गणेशको त उठ्छ पाउनुमा।
हजुर। रिस उठ्छ तर कन्ट्रोल गर्छु।
यहाँ म भन्दैछु रिस उठ्यो, अब एकैछिनमा छोड्यो, त्यसलाई के भने कि कसो भने, त्यसलाई कसरी बोलाउँ, के खाना दिउँ, कस्तो मनमा छ देव गर्नु भने त्यो हो।
हजुर। हजुर।
अब राक्षस गर्नु पऱ्यो भने मार्छ रिस उठेपछि।
हजुर।
तपाईँ देवताको अङ्ग है गणेशको, मङ्गलबार गणेशको दर्शन गर्नुपर्छ, कसलाई केही गर्नु।
गरेको छ नि त अब सानो हुँदाखेरि होइन, यस्तो यो धान रोप्ने होइन, आलु रोप्ने, आलु खन्ने होइन, अनि पुरै गर्थ्यौँ कि हामी होइन।
अँ त्यही त। अँ अँ
आलु सानो हुँदाखेरि बिदा भएपछि बाउले आज शनिबार हो ल भन्ने, अनि आइहाल्ने, ल्याइहाल्ने।
त्यही त। गोलौटा खेती, आलुबारी कटरमै है।
काकी माम फला मासिल्ला मासिल्ला। अँ अले गो अझ छुन चाहिँ म पासा ख अहिले छु र काकी हाल खबर ठिकै छ, थाहा सुन्ला छि।
बाबा अरे एकदम ठिक छ, छुरा हाल खबर। बस ओ हिस्से सुने ऊ
गो कहाँ लगेको छु माम विक्रम, विक्रम होइन?
बाबु भाफा बाबु।
ओ विक्रम, सायद म त हो कि हो कि जस्तो लाग्यो। विक्रम होइन? के छ नि हाल खबर? यसो घुम्न आएको नि यार। अँ भयो। म त अहिले यतातिर होइन, यहाँ त मलाई त खतरा भइसक्यो है। अनि भाइ कता छ? भाइ बन्यो भने होइन दामी भयो क्या खास चाहिँ।
अँ त्यो हिँड्ने मात्रै पुल रहेछ होइन,
अँ पहिला त्यो पनि थियो। अब यो
तर फेरि गाडी गुड्ने पुल बन्यो भने त फेरि यहाँ फेरि उ हुन्छ नि त, घरहरू बन्नु थाल्ला।
हाम्रो म त यहाँ मेरो आफ्नो खेतै किन्न गाह्रो भयो कि। यहाँबाट यो फाँट चाहिँ यो सबै होला।
ए
यहाँबाट अब आँखाले भ्याएसम्म चाहिँ भन्न मिल्दैन होइन, आँखाले भ्याएसम्म भन्छ नि मान्छे।
सबै यो चाहिँ भाडामा दिनुभएको?
अँ यो यो राखेको छ नि, तिनीहरू सबै हो।
अँ ए कस्तो राम्रो ठाउँ रहेछ है। तरकारी चाहिँ लटरम्मै जताततै तरकारी तरकारी बारी रहेछ।
अनि माथि छ, यहाँ माथि पनि छ।
अँ
अनि यो माथि एउटा जङ्गल पनि छ क्या त्यहाँ।
हजुर
त्यसो भन्छ। यो एडिट गर्न मिल्छ नि फेरि?
मिल्छ।
अँ त्यही भनेर फेरि पुरै भाइरल होला फेरि। कति पर्छ केजीको? प्लेटको? अनि हामीले एक प्लेट खान सक्दैनौँ। यस्तो बनाइसकेपछि टेन्ट राखेको नि बसिरहेछ। यो अब यस्तो आफूले सोचाइ एउटा हुन्छ है।
अँ सबै काठमाडौँ जाने तरकारीहरू त होला नि है, क्रेटका क्रेट। टाढा छैन नि यहाँबाट जानु त, बाटो पनि अलिक सजिलो रहेछ के।
छैन।
ए ल, माथि बादल उठ्दैछ, बादल त होला नि।
नालाको कुचुमुच्च बस्ती भने त्यही हो।
अँ
नालाको नि अहिले त्यो माथिको एउटा गाउँ, त्यो गाउँ भन्ने हुन्छ घिमिरे गाउँ होइन, दाहाल गाउँ भन्ने।
हजुर
यो चाहिँ करुणामय सृष्टिकान्त करुणामय मन्दिर भन्छौँ हामी होइन।
हजुर
अनि यो मन्दिरको चाहिँ अब यसमा वर्ष वर्षमा एउटा चाडपर्व यहाँ चाहिँ अब बत्ती बाल्ने एउटा।
शाक्यहरू बुद्धिस्ट भनौँ न, बुद्धिस्ट धर्मावलम्बीको लागि चाहिँ ठुलो मन्दिर हो होइन।
हजुर।
हामी अब यताबाट यसरी घुमौँ, यसरी यो मालालाई यसरी घुमाउँ होइन, यसरी घुमाएर यताबाट बगैँचा यता निस्क्यौँ।
यहाँ मेरो झोला हो कि देखाएको छ कति अरू नि। घरमा बाल्नु।
नेवारी खाजा।
ल नालाको बजारमा आइपुग्यो होइन हामी भिनाजु?
ल नालाको बजार हामीले हुँदैछ होइन।
अँ
यो चाहिँ अब सेन्चुरी बैङ्क पनि यता आइसकेको रहेछ। गणेश पार्टी प्यालेस धेरै प्रगति भइसकेको रहेछ, विकास नभएको भन्न मिल्दैन।
अँ हजुर।
अनि अब हामी चाहिँ यो भक्तपुरबाट छिरेको बाटोमा आउँदैछौँ होइन।
अँ
अनि अब बाटोहरू पनि राम्रै छ। अब यो पनि एउटा सानो ऐतिहासिक धारा हो होइन।
अँ
धारा पहिला राम्रो थियो तर यस्तो छ होइन, एउटा मन्दिरहरू।
अहिले चाहिँ त्यति सुधार नभएको।
अङ्कल नमस्ते। गयौँ होइन, अब हाम्रो यहाँ बजार भयो। अब यहाँ अब हामी गएको भनेको चाहिँ
अँ
यो बस्ती देखिराख्नु भएको छ। अनि यो सेतो घर चाहिँ हाम्रै हो,
के छ त्यो घर?
रङ लाएर सेतो घर हाम्रै हो होइन। सरसफाइ गर्ने कार्य भइरहेको छ। यहाँ चाहिँ पुरै बढी हुन्छ। यहाँ फेरि सबै
यो चाहिँ भगवतीको मन्दिर होइन?
उग्रचण्डी भगवती मन्दिर।
अँ
यहाँ फेरि यो सिंहहरू होइन, भाँडाकुँडाहरू पुरानो पुरानो राखेको छ नि त, यो राजाको सिंहहरू होइन, कलात्मक छ नि त।
ए अँ अँ सिंहहरू। अँ हजुर।
चार तला मन्दिर हो
ए
होइन।
भनेपछि भगवतीको मन्दिर।
हजुर, उग्रचण्डी भगवती मन्दिर। लेउला रहेछ
अँ
हेऱ्यो भने
हामी चाहिँ अहिले धुलिखेलको बाटोमा छौँ होइन, तलतिर जाँदैछौँ
हजुर। यहाँबाट अब हामी पलाञ्चोकतिर लाग्दैछौँ, पलाञ्चोक पाँचखालतिर भनौँ न।
पलाञ्चोकतिर। हामी नाला क्रस भएर जिप लाइन रहेछ नि त है,
ए यहाँ त्यो त त्यहाँनिर भन्छ, यहाँनिर हो नि यार साथी।
यहीँबाट होला जिप लाइन सुरु हुने।
जिपलाइन त हो यहाँ के हेर्ने हो यसरी?
हेर्नु न
दसैँले गर्दाखेरि त अहिले जान मन लाग्यो एकचोटि
कहाँ भिनाजु?
कर्णाली त्यो उता के भन्छ अहिले खतरा ठुलो एसियाकै ठुलो पुल छ नि त, बन्सिङ जम्प हानेको छ।
बन्जी जम्प कुस्मा ब्रिजमा। यहाँ हाम्रो भोटेकोसीमा पनि छ नि।
अब भोटेकोसीको त पुरानो भयो।
यहाँ तल चाहिँ
अँ, जिप लाइन बन्द हो क्या दिदी?
खुल्लै छ।
ए, मान्छे त कोही देखेन,
अहिले चाहिँ मान्छे छ।
दसैँले गर्दा बन्द हो कि भनेर। यो त धुलीखेलको जिप लाइन होइन?
धुलिखेलको जिप लाइन हो।
यहाँबाट चाहिँ सोटो गएर पारिपट्टि गाउँमा पुगिँदो रहेछ।
गएर के हो नि अमृत भन न, पाइन्छ यहाँको स्पेसल भने के अरे भन्नु न? आलु टिमुर।
आलु टिमुर
अब यहाँबाट अब भ्यू हेरौँ।
जिप लाइन रहेछ है। जिप लाइन तपाईँहरूकै हो क्या? ए,
जिप लाइन तपाईँहरूकै हो?
उहाँहरूकै रहेछ नि त।
झ्यापो डिस्काउन्ट हाल्नुपर्छ जिप लाइन गर्ने बेला चाहिँ।
अँ
ठिकै लाग्यो है यहाँ पनि।
ल,
अब धेरै ठाउँ अरू भन्दा नि यहाँ पाकिरहेको ठाउँ
अँ, अलिकति ठाउँ पनि भिडभाड रहन्छ कि है।
मुखसुख हो होइन।
अँ, मजाले मुखसुख भएर अनि मजाले खाना खानुपर्छ। यो खाना चाहिँ के के छ यसमा?
होइन, खानामा के के छ यहाँ भन्नु त?
अँ
यसमा दाल, गुन्द्रुकको अचार, करेला, लोकल साग अनि चामल बस्नमती त्यही छ अनि लोकल सबै धुलिखेल अर्ग्यानिक।
हजुर, यो चाहिँ यहाँ धुलीखेलै फलेको सबै?
अर्ग्यानिक।
ए, अर्ग्यानिक सबै है।
अनि यो लोकल कुखुरा चाहिँ यहीँको होइन त?
यहीँको लोकल, यहीँको उत्पादित
यहीँको लोकल कुखुरा होइन त? यहीँको होइन त?
ए
खोर्सानी पनि छ यहीँको लोकल डल्ले,
यो चाहिँ के खोर्सानी भन्छ यसलाई? डल्ले खोर्सानी।
यसलाई डल्ले।
अँ, तपाईँको यो रेस्टुरेन्टको नाम कोही आउनु पऱ्यो भने यसलाई के भनेर चिनिन्छ?
ए यसलाई चाहिँ धुलिखेल अहिले पहिला चाहिँ माउन्ट भ्यू भिलेज होमस्टे भन्ने थियो, अहिले चाहिँ अब होटलको नाम चाहिँ त्यो छ अहिले, तर जिप लाइनको फर्स्ट स्टेसन होटल भनेर चिनिन्छ।
हजुर, ए जिप लाइनको फर्स्ट स्टेसन।
हजुर,
ए,
जिप लाइनसँगै भनेपछि चिनिने भयो।
सँगै पऱ्यो जिप लाइन होमस्टे पनि छ बस्ने।
तपाईँकोमा यहाँ होमस्टे पनि छ? ए,
रुमहरू कतिवटा छ?
रुमहरू हामी कहाँ अहिले 8वटा एभाइलेबल छ,
त्यस्तो महँगो छैन, यहाँ रिजनेबल प्राइसमै छ।
रिजनेबल प्राइसै छ।
नर्मल, हामी नर्मल मान्छे आएर पनि बस्न सकिने भयो।
ए ल ल
सक्नुहुन्छ।
ल, thank you.
ल त, thank you है त।
अब खाइहेर्छौँ, खाइहेरिसकेपछि अनि हामीले तपाईँलाई के छ भनौँला।
हस् हस् सर।
हुन्छ ल।
चाहिँ पाँचखाल बजार हो होइन
ल भिनाजु र म चाहिँ अहिले धुलीखेलमा खाना खाएर होइन,
अहिले। अब
बिहानको खाना खाएर अहिले पाँचखालमा आइपुग्यो, पाँचखाल बजारमा। अब यहाँबाट चाहिँ हामी चाहिँ बाह्र बिसतिर लम्किँदैछौँ।
पाँचखाल बजार,
यात्रा कहाँसम्म पुग्छ हेरौँ। अहिले दिउँसोको मात्रै घाम लागिरहेछ।
पाँचखाल अब यसरी सर छैन छैन केही छैन, एकदम इजिली हो बाटो।
यहाँ चाहिँ थकाइ त लागेको छैन नि ड्राइभिङ गरेर।
तर पाँचखाल बजार पनि हेर्नुहोस् कति ठुलो छ, यसलाई सानो बजार भन्न नि मिल्दैन। यो एरियाको एउटा ठुलै बजार हो। यतातिर पनि अब नभएको भनेको यसो विचार गर्दाखेरि बैङ्कदेखि लिएर होइन,
हजुर,
अब सपिङ गर्ने ठाउँहरू सबै छ।
यहाँ त ठुलो सदरमुकामै हो नि यो धुलिखेल पछिको।
हजुर
यहाँ धेरै केराबारीहरू देखिन्छ है अब।
केराबारीहरू देखिन्छ यता, रातो माटो होइन, केराबारी।
हजुर, रातो माटो केराबारी, ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेको रहेछ। बाटो चाहिँ खाली खाली हुँदै जान्छ।
बाटो पनि राम्रो हुँदै जान्छ अब।
यो 0 किलो यो ठाउँको नाम होइन,
यो ठाउँको नाम छ 0 किलो। अब हामी यताबाट लेफ्ट लियौँ भने तपाईँको मेलम्ची निस्किन्छ।
मेलम्ची निस्किन्छ लेफ्टपट्टि।
मेलम्ची यो बाटोबाट मेलम्ची, यताबाट सिधा गयो भने चाहिँ अब हाम्रो
यहाँबाट लेफ्ट गयो भने मेलम्ची कति बेरमा पुगिन्छ होला?
मेलम्ची मोटरसाइकलमा त्यस्तै 1 घन्टा जतिमा बढीमा।
1 घन्टा जतिमा है।
आमालाई मागेर लान्छु मैच्याङले मनमा वीरनगर, आमालाई मागेर लान्छु मैच्याङले मनमा वीरनगर।
पानी बजार क्या राम्रो होइ सिरपिनी नाना झन राम्रो। तातो पानी बजार क्या राम्रो होइ सिरपिनी नाना झन राम्रो। मोहनी मन्त्र लगायो मलाई के साह्रो बानी नराम्रो। मोहनी मन्त्र लगायो मलाई के साह्रो बानी नराम्रो। स्याबास नाना माङ मामिङादा रामबारी जुगु जुगुलाई मानवा। स्याबास नाना माङ मामिङादा रामबारी जुगु जुगुलाई मानवा। अभ्यासी तोरो मार घेला बारी आमा रोगी नै माएवा। अभ्यासी तोरो मार घेला बारी आमा रोगी।
अहिले हामी दोलाल घाट
अहिले हामी दोलाल घाट आइपुग्यौँ होइन?
हजुर, अहिले दोलाल घाट पुग्यौँ। यो चाहिँ अब पछाडि दोलाल घाट बजार भयो होइन।
हजुर,
अब प्रायः चाहिँ दोलाल घाटमा चाहिँ अलिकति माछा खाने भन्ने कुराले एउटा उनै भयो होइन।
फेमस छ।
यहाँ चाहिँ लोकल माछा भन्ने हुन्छ दोलाल घाटको होइन, खाजाहरू खाने।
अँ
अनि दोलाल घाट चाहिँ एउटा एकदम धार्मिक स्थलले पनि यहाँको दोलाल घाटमा चाहिँ अलिकति मान्छेले नुहाउने होइन, पिकनिकहरू गर्ने हामी पनि छौँ होइन।
अँ
अहिले दोलाल घाटमा चाहिँ तपाईँहरूले अहिले यो यतातिरको यो सबै यो खोला चाहिँ दोलाल घाट,
दोलाल घाट खोला भने यही त हो नि।
यहाँ चाहिँ दुईवटा खोला चाहिँ मिसिएर जाने भयो।
अँ
त्यो भएकोले गर्दाखेरि चाहिँ यो दोलाल घाट भनेर चाहिँ एकदम त्यो भयो, सब तराई भयो। यहाँबाट छ नि, यहाँको यो पोखरीको हेर्नु नि त,
हजुर,
तपाईँ कता पारीबाट?
अलि माथि गएर बस्नु न साइडमा, अलि माथि।
हजुर, ए यतातिर हान्ने त तपाईँ खोला बगरतिर हेर्ने एकचोटि।
ए ल हुन्छ। यो त पिकनिक आउने स्थल पनि हो है।
पिकनिक पनि एकदम स्पोट। यहाँ चाहिँ खोला बगरमा टक्क पिकनिक गऱ्यो होइन, अनि यसो स्विमिङहरू गऱ्यो।
अँ
बोटिङहरू हुन्छ पहिला होइन,
अँ
ठुलो छ नि दोलाल घाट चाहिँ। अब यहाँबाट माथि गइसकेपछि चाहिँ कोसीपारी हो।
ए कोसीपारी।
कोसीपारी भनेको चाहिँ यहाँबाट यो यता गइसकेपछि चाहिँ एउटा कोसीपारी भन्ने ठाउँ छ कि होइन।
ए
खोला ठुलो
हामी चाहिँ अलि सिन्धुपाल्चोक छोयौँ भने त, सिन्धुपाल्चोक जिल्ला।
सिन्धुपाल्चोक जिल्ला छ यहाँ।
यो चाहिँ दोलालघाटबाट अलिकति माथि आइसकेपछि कोसीपारी भन्ने ठाउँ
अब यतै रोकौँ है त्यसो।
हुन्छ।
चौतारा चाहिँ यताबाट छ अब, चौतारा यताबाट जाने।
चौतारा चाहिँ यताबाट होइन? ए
यहाँ त अहिलेको बाटोबाट चाहिँ चौतारा जाने।
त्यो अघिको बाटो चाहिँ यताबाट छ नि चौतारा। त्यहाँबाट त्यस्तै अब बाइकबाट आधी घन्टामा पुग्छ होला, आधी घन्टा एक घन्टामा।
ए चौतारा भने एउटा सानो सदरमुकाम होला होइन?
यो सिन्धुपाल्चोक जिल्लाको चाहिँ सदरमुकाम चौतारा।
ए
त्यहाँ पनि एउटा छुट्टै बस्ती छ, ठुलो बस्ती छ चौतारामा। ठिक छ नि अमृत दाई, गाह्रो भएको त छैन नि?
छैन बिना छैन, एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि।
ठाउँ ठाउँमा ब्रेक लिँदै हामी गइरहेछौँ।
ब्रेक लिँदै एकदम इन्जोय गर्नु।
अनि सुमधुर दृश्य देख्दा पाउँदा एकदम रमाइलो भइरहेछ।
आउँ है, आउँ साथीहरू, घर बसेर मात्र बोर नहौँ होइन, घुमौँ।
अँ कति वर्ष अगाडि आउनुभएको छ?
यो दसैँ भन्दा नि अगाडिको दसैँमा क्या। यहाँ यो आएको त अस्तिको सिजनमा भर्खर पनि आएको थिएँ अस्ति।
सुकुटे एडभेन्चर रिसोर्ट।
अब यहाँ सुकुटे छ, एउटा रक साइड भन्ने छ, त्यसपछि टन्नै छ नि।
अँ टन्नै छ होला है अहिले। राफ्टिङ गर्ने यहाँ त होइन, यही खोलामा हो है।
यही खोलामा हो रे, यही खोलामा।
हामी उसो भए अहिले बलेफीमा आइपुग्यौँ।
बले
बलेफी छोयौँ।
बलेफी छोएर भोटेकोसीको तिरैतिर छौँ हामी होइन।
अँ हजुर।
अब मौका मिल्यो भने अब दुईजना चाहिँ भोटेकोसीमा स्विमिङ गर्ने विचारमा छौँ हामी।
अँ
अमृतले ल्याएको छ नि चेन्ज लुगाहरू,
ए सबै लिएर आएको छु।
भ्यूहरू राम्रो छ नि त खोलाको।
केराबारी केराबारी है।
यहाँको केराहरू फेरि एकदम मालभोग केरा हुन्छ नि त, सानो सानो क्या, बच्चाहरूको लागि एकदम स्पेसल केरा यहाँको।
अँ सुकुटे बजार। जाउँ। यहाँबाट चाहिँ राफ्टिङ सुरु हुन्छ होइन सबै, यहाँबाट पारिबाट
प्रायः ऱ्याफ्टिङहरू चार पाँचवटा धेरै नयाँ नयाँ।
हुनुहुन्थ्यो कि एउटा।
ए
अनि त्यो बेलामा त्यहाँ यहाँबाट काम गर्न आउँथ्यो नि त काठमाडौँमा जेठमा।
हो ए
अनि त्यो बेलामा चाहिँ भेट भएर अनि नजिक भएर गाउँ गाउँ घुम्न जाउँ अनि यहाँ बस्दै बस्दै रमाइलो गर्दै गर्दै गएको थियौँ। अनि माथि डाँडामा गएर बसेको। अनि उसको आमाले चाहिँ नबस् त्यहाँ यसरी घुमिरहेछ भनेपछि अनि फर्केर अनि उसको दिदीको घरमा तल सदरमुकाममा आएर बसेको थियो कि।
ए
त जानु चाहिँ त्यसको पनि टाढा पुगेको, तर फर्किहाल्नु पऱ्यो क्या। हामी चाहिँ अलिक खाडी चौरमा आइपुग्यौँ, सदरमुकाम खाडी चौर।
खाडी चौर आइपुग्यौँ होइन। अब यहाँ एकछिन रोक्छौँ हामी। अनि यस्तो दामी छ क्या म के भन्छ यो साउन
हामी घरकै पौसीमा बसेको छौँ, पौसीकै मुनि चाहिँ खोला छ होइन त,
यो घरको होइन उता
घरकै मुनि ल, घरकै मुनि खोला छ फेरि। भनेपछि अलिकति ठुलो बाढी आयो भने त डेन्जर रहेछ त। ल
दोलखा भीमसेन, यो साइडबाट बलेफी
अँ यो साइडबाट चाहिँ तरिकोट।
तरिकोट दोलखा भीमसेनहरू भयो। अनि यो चाहिँ अब हाम्रो
अँ बाह्रविसे।
बाह्रविसे जाने बजार हो। अब सानो बजार भन्न मिल्दैन यहाँ। बिराट चाहिँ एकदम सोझो छ कि है,
अँ
त्यही त।
त्यहाँबाट माथि माथि गयो भने चाहिँ एकदम यो त पानी त धेरै शुद्ध हो नि।
अँ सही चिसो हुन्छ नि है।
त्यही बाटो छेक्यो नि, ठुलो पहाड यही ठाउँ हो यो।
अस्ति नै एकचोटि एउटा पहाडै खसेको थियो नि, यही हो क्या,
यसलाई चुरे
जुरे पहिरो भन्दो रहेछ त।
जुरे पहिरो भन्ने भयो होइन।
अँ यहाँबाट देखियो त्यो माथि पहाड हेर्नु त खसेको, त्यही पहाडबाट खस।
अनि यो जुम गर्न मिल्छ, त्यहाँ एउटा झर्ना हेर कस्तो दामी
अँ देखिरहेको छु। अँ सही रहेछ है।
सही छ। यो चाहिँ पहाडै एकचोटि छ नि पहिरोले गरेर यहाँको पानी ब्लक भएर होइन पुरै ताल भएको थियो क्या, ठुलै ताल भएको थियो।
अँ अँ ए यो बाटो चाहिँ सबै ताल भएको थियो।
अनि यो तालै भएको थियो यो ठ्याक्कै यही ठाउँमा हो, यो त अहिले नयाँ उयो भएको हो होइन।
अँ
अनि त्यो तल हामी अघि पसलमा बस्यौँ नि, उनीहरू सब भागा भाग हो।
अँ
त्यहाँबाट दोलाल घाटसम्मको मान्छे छ नि एकदम रेडी अलिक सतर्क भएर बसेको थियो क्या।
अँ ए
अनि पछि यो बिस्तारै यो पहिरो छ नि, अनि एकैचोटि ड्याम फुट्यो भने त सबै बगाउने भयो नि त।
अँ हो नि।
अनि बिस्तारै बिस्तारै ताल आफै खुल्दै गयो क्या।
ए
धेरै काण्ड भएको थियो नि त यहाँ यो टाइममा, भागा भागै भएको थियो नि मान्छे। अगाडि जाउँ हामी
त्यो चाहिँ भोटेकोशी तरेको पुल होइन?
अनि
अँ गाडी चाहिँ सही देख्दैछ है गाउँ। अहिलेसम्म चाइना त देखेको छैन नि।
चाइना देखाएको छैन।
त्यही त, अझ यो पहाड कट्नुपर्छ होला।
चाइना लाग्छ मेघलामको बाटो यस्तो भन्छ नि एउटा, त्यो बाटो जान्छ।
अँ अँ अहिलेसम्म भोटेकोशी नै देखेको छैन होइन? के अरे ऊ बन्जी जम्प कटेपछि अनि नजिक हो नि।
अब तातो पानी बजारै आएको छैन अनि बाह्र बिसे आउनु पऱ्यो, बाह्र बिसेबाट पनि फेरि जानु पऱ्यो नि।
अँ अँ यो माथिको चाहिँ पहाड पुरै खसेर पहिला चाहिँ पहिरो गएर यहाँ घर पनि बगाएको रहेछ। यहाँ घर एउटा अहिलेसम्म पनि एउटा अड्किरहेको छ है। यो पहाड पुरै खसेको होइन त?
हो,
आमामा।
पहिरोले पहाड खसेर पुरै बाटो पनि ब्लक, यो खोला पनि ब्लक।
अँ
यो खोला जमेर उहाँ तातो पानी बजारसम्म पनि पानीको तह यो बाटोको लेभल छ नि त्यति थियो कि, त्यति हाइटसम्म पानी त ब्लक भएपछि त पानी त जाने ठाउँ नभएपछि त पानी त बस्यो नि त।
हजुर, कस्तो त्यति हाइटसम्म है? अँ अँ त्यो पनि हो। अँ हामी भर्खर यो पुल क्रस गरेर आयौँ है। यो पुल यताबाट चाहिँ गाउँमा जाने बाटो होला। यो माथि माथि चाहिँ
बहिनी यो अब कुन गाउँ हो, कहाँ पुग्ने हो यो बाटो? हजुर यो अब कुन गाउँ जाने हो?
दाबी।
हजुर, साबी साबी
दाबी। दाबी।
कुन गाउँ पुगिन्छ यहाँबाट भनिदेऊ त।
भन न बहिनी, कुन गाउँ रे? दाबी। ए दाबी गाउँ। ए
तिमीहरू यहीँ बस्ने हो माथि?
अब यस्तै छ बाटो, हिँड्दै हिँड्दै जाने हो। रमाइलो
ल राम्रो छ।
हजुर।
यो चाहिँ प्योर गाउँको रक्सी होइन, कोदोको।
गाउँको रक्सी। अनि यस्तो रक्सी चाहिँ यस्तो रहेछ, यसभित्र चाहिँ एउटा कट भन्ने हुन्छ, त्यो राखेको हुन्छ। अनि यहाँ चाहिँ भित्र यसको यो चाहिँ पानी हो होइन। अनि यसो चाहिँ यो पानी यसरी बेला बेलामा यसरी हामीले चलाउनु पर्छ कि यो।
ए
अनि पानी चल्दै गरेपछि अनि यो पानीबाट, यो आगोको बाफबाट चाहिँ यसको भित्र एउटा भाँडो हुन्छ, अनि त्यसमा चाहिँ टप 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 चुहिएर होइन रक्सी बन्ने हो कि।
अँ
अनि यो चाहिँ अब यो पानी कति तिनचोटि निकालेर फेरि चेन्ज गर्ने त्यस्तो हुन्छ कि।
ए यो चाहिँ केबाट बन्छ?
अनि त्यसपछि चामल कोदो, प्योर कोदो होइन दिदी?
चामल, कोदो, कोदोबाट,
एकचोटि भनिदिनु न केबाट हो।
कोदोबाट। हुन्छ, हामी अब तातोपानीतिर जाँदैछौँ होइन त?
हामी बाह्रबिसे बजार हुँदै, बाह्रबिसे बजार हुँदै तातो पानी
बाह्रबिसे बजार, बाह्रबिसे हुँदै तातोपानी बजार, तातोपानी माथि खासा बजार,
खासा बजार।
माथि माथिसम्म गाउँहरू देखिरहेछ। हामी घरबाट हिँडेको बिहान 7 बजे, अब अहिले 3 बज्यो।
अहिले हामी
तर धेरै ठाउँ हामीले घुम्ने भ्यायो। अग्ला अग्ला चुचुरा पहाडहरू नाग्दै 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 हामी झन्डै झन्डै चाइनाको वरपर पुग्दैछौँ। अब यहाँबाट चाहिँ बाह्रबिसे बजार सुरु भयो, बाह्रबिसे क्षेत्र सुरु भयो।
बजार
यो चाहिँ बाह्रबिसे बजार होइन?
बाह्रबिसे बजार क्रस हुँदैछौँ हामी। यता हो फुलबारीको हेर्नुहोस् कति ठुलो छ
ल ल है, यो चाहिँ माथिको बस्ती रहेछ, घना बस्ती।
बस्ती, खोलाको किनारमा
हुँदै तातो पानी बजार, तातो पानी माथि खास बजार। आप्पा र आमालाई मागेर लान्छु मै छेन्दै मनामा पिर नगर। आप्पा र आमालाई मागेर लान्छु मै छेन्दै मनामा पिर नगर।
बजार। यहाँ चाहिँ अब दसैँको मेला लागिरहेको छ।
अनि दसैँको मेला लागिरहेछ।
काठमाडौँबाट सहरबाट आफ्नो घरमा फर्किने क्रममा होला। बजारको एकदम चहलपहल छ। अहिले ठ्याक्क दिउँसोको 3 बजेको अवस्थामा पनि यस्तो छ। बिहान बेलुका त अझ धेरै चहल हुन्छ।
त्यही त, आज फेरि मङ्गलबार,
हजुर, आज
सोमबार पनि आज यस्तो भिड छ दसैँको कारणले गर्दाखेरि।
हेर्नुहोस् लोकल बजार यतातिरको देऊ न यार, ठुलो छ यो।
यो बजार पनि ठुलै रहेछ है। यहाँ चाहिँ यो सबै भत्किएको भयो नि त पुल भत्किएर अहिले यो साँगुरो बाटोमा।
यो भत्किएर अहिले अब नयाँ पुल बनाउने कार्यमा
ल है, बाटोमै झर्ना झरिरहेको छ यहाँ।
परेर होइन।
के छ नुहाउने हो र होइन नि?
होइन ठिक छ,
जाउँ है।
ए माथि माथि डाँडा डाँडामा घरहरू है, बस्नलाई सेफै होला त।
कन्स्ट्रक्सनहरूको पिक्चरहरू लाइन भत्किएको है मान्छे भनेको एउटा थिएन। पहिला त्यहाँबाट जानलाई मान्छे लाइन बस्नु पर्थ्यो है। त्यो चाइना छिर्न नि
अनि जाउँ यहाँ, जाउँ विनोद, सिधै सिधै जाउँ। यस्तो झर्ना त कति देखिँदो रहेछ है।
खोलाहरू होइन,
बाटो चाहिँ डेन्जर।
तपाईँ हुन्छ नि अब उता भुवन मामाहरू होइन, हामी भयो उता सप्ता दिदीहरू होइन। अहिले त पिकनिकहरू जान पनि त्यस्तो छैन नि त।
हामी कहाँ आइपुग्यौँ भिनाजु?
यो बन्चिङ जम्प आइपुग्यौँ होइन।
बन्जी जम्पमा।
यो चाहिँ अब भोटेकोसीको बन्चिङ जम्प गर्दै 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 यो तपाईँले board
भोटेकोसीको बन्जी जम्पमा आइपुग्यौँ। एकदम स्ट्रगलिङ बाटोहरू पार गर्दै गर्दै welcome to your adventure भनेको छ। यहाँ चाहिँ
देखिराख्नु भएको छ। अब हामीले चाहिँ यो यतै पार्किङ गर्ने विचार गऱ्यौँ होइन। मेबी यता
माथिबाट जाने जस्तो लाग्छ मलाई।
माथिबाट जाने जस्तो लाग्यो।
हामी the last resort आइपुग्यौँ होइन त, बन्जी स्विङ।
लास्ट रिसोर्ट आयो बन्चिङ। अब हामी बन्चिङको तयारीमा छौँ। बन्चिङ हान्ने नि हो बन्चिङ आज।
बन्जी हान्ने ठाउँ चाहिँ यही रहेछ। लामो यात्रापछि है बल्ल बल्ल आइपुग्यो। बाटो अलि स्ट्रगलिङ नै थियो।
कसरी छ यो बन्चिङ? बढ्यो हो।
एडभेन्चर बाटो होइन त, पल्सर एडभेन्चर भने जस्तै पल्सर एडभेन्चरमा गएको जस्तो भयो त।
यो चाहिँ एकदम एडभेन्चर बाटो हो।
ओर्ल्यो।
त्यो गाडी माइक्रो आएछ, अब कसरी
हजुर, बाटो यस्तो रहेछ
अलिकति भयो बाटो चाहिँ तलै हुन्छ सायद, मेबी तलै हो।
तलतिर। अब हामी चाहिँ तातो पानी जाँदैछौँ, चाइना बोर्डर। बाटोको अवस्था
बन्चिङ चाहिँ ठ्याक्क 10-15 मिनटले गर्दाखेरि बन्चिङ गर्ने मौका पाएनौँ, बन्द भइसकेको रहेछ।
हजुर तर जे भए पुगेर आयो, देखेर आयो होइन।
पुगेर आइयो,
बन्चीजम्पमा चाहिँ अब यहाँबाट 20-25 मिनटको ड्राइभमा चाहिँ तातो पानी पुगेर हामी तातो पानीमा जिउ स्नान गरेर चाहिँ फर्किने
प्रयासमा छौँ हामी होइन।
प्रयासमा छौँ। Let's see.
त्यो बाटो काङलाङ र कुङलुङ त्यही माथि लासा छ भन्ने एउटा लोकगीत छ नि हाम्रो पुरानो।
हजुर,
अब यो गीत चाहिँ त्यति राम्रो आउँदैन होइन। अनि एउटा लेप्लाङको बाटो काङलाङ र कुङलुङ त्यही माथि लासा छ, पिरती मैले नलाएको होइन तकदिरमै रहेनछ, धानको बाला जुरौँला मायालाई बोलाउँला भन्ने एउटा गीत छ होइन।
तकदिरमा रहेनछ हजुर होला। त्यो गीत चाहिँ यही सम्झेर, यो बाटोघाटो सम्झेरै चाहिँ कल्पना गरेर चाहिँ लेखेको गीत।
यो सम्झेर बनाएको हो मानव। अब यो बाटो चाहिँ लेमलाङको बाटो भयो। लेमलाङको बाटो अब एकदम पहिलादेखि नै रफ होइन, अनि अब त्यही माथि खासा छ भने चाहिँ चाइनाको माथि भइहाल्यो। अनि यहीसँग एकदम पहिलाको एकदम गीतहरू चलेको गीत भन्छ यसलाई।
सान्दर्भिक गीतहरू। दाइ नमस्कार, पानी घट्टा होइन यो? ए यस्तो चिज देखेर त रोक्नु पऱ्यो भनेर हामीले रोकिहालेको नि, देखिँदैन होइन, यस्तो कुराहरू हराउन लागिसक्यो।
हजुर,
ए यो चाहिँ पानी घट्टा पानीबाटै चलिरहेको होइन?
तलको पानीको फोर्सले गर्दाखेरि त्यो घट्टा चाहिँ यसरी घुम्छ होइन। यता बिस्तारै यो मकैको दानाहरू आउँछ, मकैहरू चाहिँ यताबाट हाल्ने भयो, भित्र आउँदा हुन्छ।
हजुर,
यतातिर
यहाँबाट मकै हाल्यो, पानीको फोर्सै चलिरहेको छ है।
तलबाट पानीको फोर्सले त्यो घट्टा घुमिरहेको छ। यो घट्टा पनि हेर्दाखेरि पनि ठुलै छ, केही नभए पनि 20-25 केजीको जस्तो होला यो। 20-25 केजीको घट्टालाई अनि यसरी टिपोयो होइन।
यसरी चाहिँ टिप्यो होइन,
घट्टाले गर्दाखेरि
पानीको फोर्स चाहिँ यहाँ मुनि छ,
तलसम्म गयो हुन्छ। यो तलको घुमेको छ नि
देखिरहेको। त्यही हो, त्यही घुमेर पानीको फोर्सले हो।
त्यो घुमेर त्यसले चाहिँ यो माथिको घट्टा घुमाउने भयो।
यो धेरै वर्ष पुरानो हो।
होइन, त्यो चाहिँ अब त्यो है, अनि त्यो अलिअलि बर्खामा चाहिँ अब हिउँदोमा सुक्छ फेरि।
ए हजुर, ए यो चाहिँ बर्खामा मात्र चल्ने भयो, हिउँदोमा चाहिँ पानीको फोर्सको कमीले गर्दाखेरि नचल्ने भयो।
हजुर हजुर, अन्त खाने ठाउँ छैन, अलिअलि यसो गाडीले ढिलो खानिन्छ।
ए अनि यो चाहिँ कतिको व्यस्त हुन्छ, दिनभरि नै मान्छे आउने जाने भइरहेको हुन्छ?
कहिले आउँछ कहिले आउँदैन।
हजुर हजुर।
तपाईँ चाहिँ आफ्नै घरको लागि आउनुभएको?
हजुर
ए
ए अनि यहाँ चाहिँ जस्तै बस्ने मान्छे छुट्टै हुन्छ कि हजुर आफ्नै हो यता?
हजुर,
ए अनि यहाँ चाहिँ मान्छेले यो घट्टामा पेलेको बापत तपाईँलाई पैसाहरू दिन्छ कि?
पैसा दिँदैन, अलिअलि ज्याला निकाल्छ।
ए ज्याला निकाल्छ।
ज्याला निकाल्छ अलिअलि।
ए मकै गयो भने अब हेरेर अलिअलि तपाईँको मकै आयो भने मकैको पिठो अथवा मकै लिने, गहुँ आयो भने गहुँ लिने अथवा पिठो लिने त्यसो हुन्छ।
त्यही हजुर, त्यही हजुर।
ए
यो चाहिँ हाइड्रो पावर होला है, सुरुङ रहेछ नि त त्यहाँ।
सुरुङ हालेको
यो सुरुङ पनि हालेको,
सुरुङमा फुटाएर अब पानीको फोर्स निकालेको होला क्या यो
ए यो सुरुङ चाहिँ बनाएको है।
बनाएकै होला न, यस्तो त छैन त होइन।
त्यही त।
अन्त यता
जाउँ न माथि। त्यही त, यहाँ धेरै हाइड्रो पावरको कामहरू भइरहेको रहेछ, तर बाटोको विकास चाहिँ 0% होइन र।
राम्रो
सबै चाइनिजहरू आएर काम गरिरहेको रहेछ। ठुलो ड्याम बनाउनु लागेको छ है।
ड्याम बनाएर ड्यामबाट तातो पानी र त्यो बिचको यो बजार तातो पानी अब नजिक नजिक, तातो पानी नजिक नजिक छिरेको छ।
तातोपानीको एरिया आएछ।
र भने अब
यसलाई अहिलेसम्म भोटेकोशी नै भन्दो रहेछ। अझै आउनु बाँकी छ।
लगभग चाइनाको बोर्डरको छेउछाउ टाइम भ्यायो भने यसो फोटो एउटा भयो भने हान्नुहुन्छ, जाने हो कि बोर्डरसम्म
हुन्छ हेरौँ न, पहिला तातोपानीसँग पुगौँ।
होइन? तातो पानीमा नुहाएर एकछिन बस्यो भने चाहिँ टाइम लाग्न सक्छ होइन। हुन त 5 मिनट त हो नि, सर कपडा खोलेर होइन चट्ट पुरै ढुङ्गै हो क्या फेरि होइन।
हजुर, ढुङ्गाको पहाड है, विशाल पहाड रहेछ।
ढुङ्गाकै पहाड हो, माटो भइदियो भने त रुखहरू उम्रिन्छ नि त होइन।
त्यही त, घर खसिसकेको छ है।
एउटा ट्रक हुने एउटा दिने अर्कै हो। माथि फेरि लुगा सुकाउनु गइरहेको छ,
अझ पनि बसिरहेको छन् मान्छेहरू, लुगा सुकाइरहेको छन्। यो घर पनि खसिसकेको छ।
बाटो तर्किसक्यो भने
यस्तो घर जोखिममा छ, मान्छे बसिरहेको छन् है। हेर्नु त ल, यो पहेँलो घरमा अझै मान्छे बसिरहेको छ।
पहेँलो घर त होइन होला, रिक्सै
त्यही पनि त रिस्कीमै छ नि, यो पनि रिस्की जोनमै छ नि।
ठुलो झर्ना
जाउँ जाउँ भिनाजु।
हौ।
अँ
अनि यहाँ त ट्याक्स तिर्नु पऱ्यो नि त।
अँ
अब यस्तो झन्डाहरू भएपछि चाहिँ अलिकति मङ्गोलियन बस्ती सुरु भयो भनौँ न।
अँ
अब प्रायः तातो पानीमा चाहिँ अब लामा, तामाङ, शेर्पाहरू
अँ
को बाहुल्यता भएको बस्ती भन्छ नि उतातिर।
ल तान्दियो।
होइन, यसको यसलाई आउनु दिनुपर्छ, यसको लोड बढी हुनसक्छ क्या होइन।
अँ हो। ल पारिपट्टि देखेको सेतो बिल्डिङ चाहिँ खासा चाइना।
चाइना
हामी चाइनाको मुनिपट्टि छौँ, नेपालमै छौँ अहिले होइन।
यहाँबाट
अनि यो खोला चाहिँ उता चाइनाबाटै बगिरहेको खोला हो। एकदम डरलाग्दो डरलाग्दो पहाडै पहाडको बिचमा बाटोमा हामी यो अविस्मरणीय क्षण पल्सर एडभेन्चरमा भिनाजु र म ट्राभल गर्दैछौँ।
चाइनाको यो
यात्रा एकदम एडभेन्चर रमाइलो पनि भइरहेको छ अनि अलिअलि गाह्रो पनि भएको छ। अब हामी कहाँ कहाँ आइपुगेको जस्तो भइरहेछ अहिले।
किनभने यो जुन सोचेर आएको पहिला जस्तो ठाउँ छैन अहिले। यहाँ पहाडहरू सबै अर्कै भएर यहाँ अहिले बाटोहरू सबै फेरिसकेका छन्।
पुलहरू नयाँ नयाँ भर्खर भर्खर बन्दैछ।
पुलहरू नयाँ यहाँ निर्माण कार्य भइरहेको छ, चाइनाले बनाइरहेको छ, तर अब कहिले कार्य सिद्धिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। बाटो चाहिँ एकदम अप्ठ्यारै छ।
हामीलाई 10 किलोमिटर ट्राभल गर्न पनि 1-1.5 घन्टा जस्तो लाग्ने लागिन्छ।
1-1.5 घन्टा लागिसक्यो 10 किलोमिटर ट्राभल गर्न।
तर यो बाटो हामीले सोचेको छैन।
ल यस्तो घना पहाडको उसमा हाम्रो खतरा ट्रिप भइरहेछ। तर अब हामी बाह्र विषयबाट चाहिँ बाटो राम्रो छ। बाह्र विषय पुगेपछि हामीलाई अलिकति ढुक्क हुन्छ, आनन्द हुन्छ होइन। 12 बजी
अहिले अब हामी तातो पानी नजिक नजिक पुग्दैछौँ। अब
खासाको बोर्डर पनि देखिसक्यो, पुल पनि देखिसक्यो। हामी चाइना र नेपालको एकदम सिमानामा छौँ।
पहिरो त लास्टै पहिरो आएर छ यो ठाउँ त यार है।
डेन्जर
होइन त, डेन्जरै हो नि यार बाटो। दसैँ नै भर्खर परे जस्तो लाग्यो बाटै।
हुनसक्छ। हेर्नु न माथि डाँडा डाँडामा घरहरू कति डरलाग्दो स्थितिमा छन्, त्यहाँदेखि बसिरहेका छन्। हामी तातोपानी आइपुग्यो होइन,
तातो पानी बजार प्रवेश गर्दैछौँ।
यहाँलाई स्वागत गर्दछौँ, धन्यवाद तातोपानीवासीहरू।
हाम्रो लागि यत्रो बोर्ड राखेर स्वागत गरिदिनु भयो।
ल
अब अलिकति
तातोपानी बजारसम्म जाउँ होइन।
तातो पानी बजार क्या राम्रो होइ सेर्पिनी नाना झन राम्रो। तातो पानी बजार क्या राम्रो होइ सेर्पिनी नाना झन राम्रो। मोहनी मन्त्र लगायो मलाई के साह्रो बानी नराम्रो। मोहनी मन्त्र लगायो मलाई के साह्रो बानी नराम्रो। स्याबास नाना माङ मामी नादा रामबारी जुगु जुगुलाई मानव। स्याबास नाना माङ मामी नादा रामबारी जुगु जुगुलाई मानव। अभ्यासी तोरो मार घेला बारी आमा दरुगी ngai माइबा।
तातोपानी स्कुल, तातोपानी धारा सबै माथि होला होइन।
अभ्यासी तोरो मार घेला बारी आमा दरुगी ngai माइबा।
हामीले ठ्याक्क तातो पानीको यो नुहाउने ठाउँमा आइपुगेका छौँ होइन।
हजुर
यो चाहिँ एउटा एकदम धार्मिक स्थल हो। यहाँ चाहिँ पहिला चाहिँ अब धेरै भिड लाग्ने ठाउँ हुन्छ। जाडो टाइममा तपाईँको यो माघ फागुनतिर चाहिँ मान्छे एकदम रिजर्भ गरेर तातो पानीमा आउने, मजाले नुहाउने होइन। तातो पानीमा बसेर एकदम यहाँ चाहिँ अब एकदम बुढाबुढीहरूले तातो पानीमा बस्दाखेरि हात खुट्टाहरू दुख्ने त्यस्तो रोगहरूबाट पनि त्यस्तो हुने ठाउँ हो यो होइन।
हजुर, हामी जाउँ त होइन तल, कतिको तातो छ पानी हेरौँ।
अब तल जाउँ न, अब तातो पानी कति छ हेरौँ।
यहाँ टिकट काट्नुपर्ने रहेछ, प्रत्येक पर पर्सन 10 रुपियाँ होइन।
हजुर, 10 रुपियाँ रहेछ।
बेलुकाको 5 बज्न लाग्यो।
5 बज्न लाग्छ।
मान्छेहरू अझै पनि नुहाइरहेका छन्। हामी पनि हेरौँ तल गएर, 5 मिनटको काम त हो नि। यहाँ जिउ नुहाउँदाखेरि जिउ दुखेको सन्चो हुन्छ अरे नि, एउटा यो धार्मिक सत्यता छ यसमा। हामी यहाँ बच्चादेखि सुन्दै आएको होइन।
यहाँ मन्दिर पनि छ। यहाँ चाहिँ तातो पानी भयो।
ए तातो पानी आउने यही हो होइन, यहाँ चाहिँ तातो पानी।
यता पुरुष यता लेडिजको लागि हो। पानी कल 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 तातो आइरहेको छ नि त। यता लेडिजको भयो होइन। यस्तो गरेर लाने
यहाँबाट चाहिँ यो तातो पानीको घरहरू होइन, कति तल्ला छ?
घरहरू, तातो पानी बजारको घरहरू
1 2 3 4 7 तलासम्मको यस्तो डरलाग्दो भिडमा है यहाँ चाहिँ घरहरू देख्न सक्छौँ।
7 तलाको यताबाट हेर्दा सात तला।
माथि चाहिँ तातो पानी स्नान गर्ने ठाउँ छ। नमस्ते सबैजनालाई है। अब अहिले हामी तातो पानीमा आइपुग्यौँ। तातो पानीको यो धार्मिक स्थल, यहाँ चाहिँ तातो पानीमा चाहिँ नुहाउनु पर्छ भनेर चाहिँ हामीले बच्चादेखि सुन्दै आएको कुरा। त्यसैले चाहिँ मैले यो क्षण चाहिँ नछोडेर म नुहाउन जाँदैछु तातो पानीमा। यसले चाहिँ हाम्रो जिउहरू दुखेको, असन्चो भएको कुराहरू सबै राम्रो हुन्छ अरे भनेर मान्यता छ। त्यसरी म जाँदैछु। हामी अहिले तातो पानीको खासा बजारको छेउमै छौँ। अनि यो बाटो हिलो भएको कारणले चाहिँ हामी माथि जान सकेनौँ।
बोर्डर यहाँबाट त्यस्तै 2-3 मिनटको बाटो हो, तर यो बाटो चाहिँ अलिकति धेरै नै अप्ठ्यारो भयो, हिँडेर पनि के जानु भन्ने भयो होइन, त्यही भएर चाहिँ ठिकै छ। अब यहाँबाट यही घरकै उतातिर हो,
तर पारी पारी घरकै उतापट्टि चाहिँ ठ्याक्कै हाम्रो पुल छ, नेपाल र चाइनाको चाहिँ सिमाना छ होइन।
अलिकति
अनि अब यहाँ मान्छेहरू पनि कोही पनि देखिँदैन रहेछ, सबै सुनसान।
सुनसान छ।
यो बाढी साडीको डरले अहिले घरहरू सबै तालचा लाएर चाहिँ मान्छेहरू सबै बन्द गरेर हिँडेको छन्। यो डाँडाको पारिपट्टि चाहिँ चाइना छ होइन, तर हामी चाहिँ जान अलि सकेनौँ बाटोको कारणले। अब यहीँबाट चाहिँ हामी अब एकछिन झरनामा एकछिन त्यहाँ अवलोकन गरेर होइन फर्किन्छौँ। र हामी अहिले चाहिँ तातो पानीको यो एकदम फेमस झरनामा आइपुगेका छौँ। सायद यो आवाज पनि मेरो झरनाको आवाज सुनिँदैन होला, तर म चाहिँ बुझाउन गइरहेको छु। यो चाहिँ एकदम तातो पानीको एकदम ठुलो झरना। यहाँ चाहिँ हेर्नको लागि एउटा ठुलो स्पोटै बनाइएको छ, अलिकति अग्लो। र यहाँबाट हामी चाइना बोर्डर अघि देखाए अनुसार 2 मिनटको बाटो हो, तर अब अहिले बाटो खराबीको कारणले हामी जान सकेनौँ। एकदमै घना पहाडको बिचमा यो झरना एकदम रमाइलो देखिएको छ। सायद यस्तो सिनेरी चाहिँ संसारमा कमै ठाउँमा मात्र देखिन्छ। हामीलाई यहाँ आएर एकदम रमाइलो महसुस भइरहेको छ र यहाँ आउनु पाउनु पनि हाम्रो भाग्य कुरा हो। यहाँ एकचोटि यो सौन्दर्य हेर्न आउनुपर्ने ठाउँ रहेछ। र यति भन्दै हाम्रो आजको यात्रा अब हामी यहाँबाट अर्को सुकुटेतिर गएर आज विश्राम गर्छौँ। त्यहाँ पनि हामी तपाईँहरूलाई यो भिडियो सँगसँगै लिएर जान्छौँ। अब त्यहीँ भेटौँला। गुड मर्निङ सबैजनालाई। यो चाहिँ हामी हिजो बेलुका तातो पानीबाट फर्किसकेपछि अहिले हिजो रातिदेखि हामी बसेको यो hotel resort, Sukute valley resort. अहिले बिहानको 7 बजेको छ। हिजो हामी राति अँध्यारोमा आइपुगेको हुनाले खानासाना खाएर चाहिँ हामी रेस्ट गऱ्यौँ। अहिले बिहानको भ्यू चाहिँ यहाँबाट सही देखिँदो रहेछ। यो चाहिँ हामी बसेको यो होटल, यहाँ रुमहरू, रुम नम्बर 2 मा चाहिँ हामी बसेको थियौँ। अहिले यहाँ कुहिरोले पहाड नाग्दैछन्। एकदम बिहानको फ्रेस हावामा चराचुरुङ्गीहरूको चिरबिर आवाज सुन्दै यहाँ रमाइलो भइरहेको छ। हजुर, गुड मर्निङ।
मर्निङ।
अनि बेलुका मजाले सुतियो त?
जस थकाइ लागेको थियो, सुत्यो भनौँ न, सुत्यो एकदम।
हजुर
यहाँको हावापानीसँग एकदम स्वच्छ हावासँग म एकदम इन्जोय गरिरहेको छु एकदम रिल्याक्सले।
हजुर,
अनि कस्तो भयो तिम्रो चाहिँ निन्द्रा?
एकदम रमाइलो भयो। भिनाजुलाई फेरि पनि thank you. एकदम राम्रो ठाउँमा पुग्यो र हिजो राम्रो ठाउँमा आएर बस्यौँ हामी।
जस मलाई नि एकदम रमाइलो लाग्यो है।
हजुर,
जस राति हामी अलिक ढिलै आयौँ तैपनि जस
हामी चाहिँ हिजो तातो पानीबाट होइन हामी सिमानामा पुगेर, नेपाल चाइनाको सिमानामा पुगेर राति अँध्यारोमा चाहिँ यहाँ आएर बस्यौँ।
फर्केर आज
एकदम राम्रो रिसोर्ट रहेछ, एकदम पहाडको छेउमा होइन।
जस यहाँको रिसोर्टको भाइले पनि जस हामीलाई राम्रै गर्यो होइन।
अब एकछिनमा हामी स्विमिङ खेल्छौँ यहाँ मजाले, अनि त्यसपछि प्रस्थान हुन्छ काठमाडौँ।
हजुर। हिजो बरु लाइटको बेलामा अलिअलि हाल्नु पर्ने रहेछ है।
अँ
आउँछ नि।
ठिक छ नि? ठिक छ।
धेरै मल्छी हो। अन्त सानो देखि चाहिँ एरिया ठुलो रहेछ।
ल हामी चाहिँ बिहान अहिले भोटेकोशीमा होइन, यो भोटेकोशीको तिरमा चाहिँ हिँडिरहेका छौँ।
अँ, भोटेकोशी।
यहाँ चाहिँ भोटेकोशी एकदम बेगले बगिरहेको छ।
बिहानको टाइम होइन। कस्तो लागिरहेछ अमृतलाई?
एकदम रमाइलो लागिरहेको छ यो भोटेकोशीसँग बसेर।
अँ
अनि यो चाहिँ चाइनाबाट आएको पानी है। हामी यो पानीको मुहारसँग लगभग अलिक नजिक पनि पुगेका थियौँ।
अँ हजुर हजुर।
त्यहाँबाट आएको पानी हो है। बिहानको टाइममा यो यस्तो प्राकृतिक, यो प्रकृतिको हामी छेउमा बसेर यसरी चिसो पानीमा, चञ्चल पानीमा मुख धुन पाउँदाखेरि एकदमै स्वर्गीय आनन्द भइरहेको छ, एकदम रमाइलो भइरहेको
अँ ए बिहान रिसोर्टबाट उठ्ने बित्तिकै मुख धुनको लागि यतै आइयो होइन त हामी?
छ। अनि एकदम रिसोर्ट पनि अर्ग्यानिक रिसोर्ट, अनि मुख पनि हामी नेचुरल पानीमै, अर्ग्यानिक पानीमै भइरहेको छौँ।
हजुर। अँ
भोटेकोशी एकदम बेगले बगिरहेको छ। यो ठाउँमा त आएर मेरो एकदमै मन खुसी भएको छ र एकदम thank you for दाजुको लागि पनि।
ए it's okay, केही छैन होइन, त्यस्तै हो, रमाइलो गर्दै जानुपर्छ।
पाक्जोमर
त्यहाँ हिजो खाना खाएको ठाउँतिर पनि हल्का राम्रो आउन सक्छ।
हामी अहिले कहाँ छौँ भिनाजु?
अहिले हामी ठ्याक्क पलाञ्चोक भगवती मन्दिरमा हामी पुग्यौँ। यो चाहिँ पलाञ्चोक भगवती मन्दिरबाट देखेको यो हिमालको दृश्यहरू छ नि, त्यही हो।
हजुर।
अनि हामी चाहिँ एकदम हाइटमा आएछौँ। यो चाहिँ पलाञ्चोक भगवतीको पछाडिपट्टिको साइडबाट हामीले खिचिरहेको छौँ कि अहिले यो।